कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। जय शम्भो जय भोलेनाथ पशुपति हे गौरी शिव शङ्कर, गर्छु वन्दना पाउमा परेर भगवान लेऊ मलाई शरण। हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु, जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जय शम्भो हर हर महादेव। सबैले हर हर महादेवको चाहिँ जयकारा लगाउँ। हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू कथाको तेस्रो दिनमा हजुरहरूमाझ भगवान शिवका दिव्य भव्य कथाहरू लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला त बाबा पशुपतिनाथ दयाका खानी करुणाका खानी उनै भोलेनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण तीर्थ सम्पूर्ण देवी देवता आमा बुबा मेरा गुरु जसले मलाई यहाँ ल्याउनु भयो उहाँहरू सम्पूर्णलाई हार्दिक नमन प्रकट गर्दछु। सँगै सदाको बसाइमा जस्तै आज पनि हाम्रो कथालाई सुशोभित गराउनका निमित्त पण्डालमा उपस्थित भएर कथा श्रवण गरिरहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू र यहाँ नआए पनि हामीलाई सामाजिक सञ्जालको माध्यमबाट यति बेला हामीलाई सत्मार्ग दर्शन युट्युब च्यानलको माध्यमबाट पनि धेरै भक्तहरूले देश विदेशको कुना काप्चाबाट हामीहरूलाई हेरिरहनु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा कोटी कोटी नमन प्रकट गर्न चाहन्छु, नमन गर्दछु। यहाँहरू सम्पूर्णलाई सम्भव हुन्छ भने हजुरहरूले पशुपतिनाथको प्राङ्गणबाट, हामीहरू तारकेश्वर भगवानको प्राङ्गणबाट यो कथा श्रवण गराइरहेका छौँ। यो कथा चलिरहेको छ। हजुरहरू उपस्थित भएर पनि श्रवण गर्न सक्नुहुनेछ, नभए पनि सामाजिक सञ्जालको समय छ, अहिले घरमै बसेर पनि सुन्न सक्नुहुनेछ। श्रावण महिना चलिरहेको छ, यो अत्यन्तै परम पवित्र महिना हो। श्रावणमा भगवान शिवका कथाहरू श्रवण गर्नुपर्दछ भनेर भनिन्छ। हरिशयनी एकादशीबाट 4 महिनासम्म भगवान विष्णु क्षीरसागरमा शयन गर्ने र 4 महिनासम्म भगवान शिवले जगतको सारा कामहरू गर्ने। त्यसैले यो समय श्रावण महिना भगवान शिवका लागि अत्यन्तै प्रिय र श्रावणमा भगवान शिवका कथाहरू श्रवण गर्नाले व्यक्तिलाई भगवान शिवजीको कृपा प्राप्त हुन्छ। र श्रावण महिनामा जुन देवताको पूजा आराधना गरे पनि, जुन भगवानका कथा प्रसङ्गहरू सुने पनि सबै कुराहरू भगवान शिवमै गएर विलीन हुन्छन् भनेर पनि समेत शास्त्रमा बताइएको छ। यस्तो परम पवित्र श्री शिव महापुराणको कथा गाथाहरू हामीहरूले हजुरहरूलाई श्रवण गराइरहेका छौँ। हजुरहरूले श्रवण गरिरहनु भएको छ। आउनुहोस्, उनै भोलेनाथको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै कथालाई प्रारम्भ गरौँ। कथा प्रारम्भ गर्नुभन्दा पहिला एउटा सानो भगवानको कीर्तन गरौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, हर नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय, नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय। जय बोलिए शिव शंकर भगवान को जय, पशुपतिनाथ भगवान को जय, श्रावण मासको जय, सम्पूर्ण भक्तजनहरूको जय। जय जय श्री राधे श्याम, हर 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 महादेव शम्भो। आदरणीय श्रद्धालु भक्तजनहरू, सबैजना अत्यन्त एकाग्र चित्त लगाएर भगवान शिवमा हृदय रूपी पुष्पगुच्छाहरू अर्पण गर्दै भगवानमा आफूलाई समर्पित गर्दै कथालाई श्रवण गर्नुहोला। हामीले हिजोसम्मको कथामा शिवलिङ्गको स्थापना हामीहरूले कसरी गर्नुपर्दछ, यसको विधान के रहेको छ, अनि गएर हामीहरूले भगवान शिवजीको प्राप्तिका निमित्त के गर्नुपर्दछ भन्ने सम्मका कथाहरू चर्चा परिचर्चा गरिरहेका थियौँ। हजुरहरूले सुन्नुभयो। कसैलाई केही मैले कथा भन्दै गर्दाखेरि कुनै विषयमा प्रश्न जागेमा तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुन्छ। हामीहरू कथाको अन्त्यमा प्रश्नको उत्तर पनि दिनेछौँ। त्यस्तो केही प्रश्न छ भने है लेखेर राख्नुहोला, मलाई कागज दिन सक्नुहुन्छ। भोलिको कथामा पनि हामीले त्यो सुरुमै पनि बताउँछौँ कथाको, नभएर अन्तिममा पनि बताउँला। अब हिजोसम्म भगवान शिवजीको स्थापना चर अचल प्रतिष्ठा कसरी, चल प्रतिष्ठा र अचल प्रतिष्ठा हामीहरूले कसरी गर्ने भन्ने विषयमा चर्चा भयो। तब सनकादि ऋषिहरूले सुतजी महाराजलाई भन्नुहुन्छ, हे सुत महाराज, हजुरको कृपाले गर्दाखेरि भगवान शिवको अनन्य भक्ति प्रदान गर्ने, भगवान शिवको अनन्य भक्ति प्राप्त हुने यो दिव्य भव्य कथा, शिवलिङ्गको महत्व र कसरी राख्ने, कसरी पूजा गर्ने भन्ने विषयमा हामीले जान्यौँ। हे प्रभु, हे सुतजी महाराज, अब यो के छ त भन्दाखेरि अहिले जति पनि मान्छेले दुःख पाउँछ, त्यो नरकको कष्ट सहनु पर्दछ, त्यो के का कारणले हो त भन्दाखेरि मान्छे आफ्नो धर्ममा नरहेको कारणले, मान्छे आफ्नो आचरणमा नरहेको कारणले, मानिसहरू सम्पूर्ण प्राणीहरू आफ्नो आचारमा, आफ्नो विचारमा, आफ्नो धर्ममा, आफ्नो आचरणमा रहिदिने हो भने कसैले पनि दुःख भोग्नु पर्दैन, कसैले नरक जानु पर्दैन, कसैले कष्ट भोग्नु पर्दैन। त मानिसहरू आचारले हीन भएका छन्। त यो के भएको छ त भन्दाखेरि मानिस अधर्मी भएका छन्, त्यसले गर्दाखेरि दुःख भइरहेको छ। यदि वायुले आफ्नो गति रोकिदिने हो भने, आचारबाट विहीन भइदिने हो भने हामी तत्क्षण नष्ट हुन्छौँ। जलले आफ्नो गति, आफ्नो धर्म छोडिदिने हो भने, सूर्यले आफ्नो धर्म छोडिदिने हो भने, चन्द्रमाले आफ्नो धर्म छोडिदिने हो भने, पृथ्वीले आफ्नो धर्म छोडिदिने हो भने तत्क्षण हामी नष्ट हुन्छौँ। उनीहरूले त कहिल्यै आफ्नो धर्म छोडेका छैनन्, तर तपाईँ हामीहरू धर्म छोडिरहेका छौँ। त्यसैले आज संसार ध्वस्त भइरहेको छ। त्यसैले आज कलिरूपी असुरले हामीलाई ग्रसित गराइरहेको छ र हामीहरू आसुरी स्वभावका भइरहेका छौँ। एकचोटि विचार गर्नुहोस् त, सधैँ उदाउने सूर्य सधैँका लागि अस्ताइदियो भने के होला त हाम्रो जीवन? हावा चल्नै छोड्यो भने के होला त? आकाशबाट पानी पर्नै छोड्यो भने के होला त? यी कसैले त आफ्नो धर्म छोडेका छैनन्, तर हामीहरूले आफ्नो धर्म छोडिरहेका छौँ। परोपकाराय पुण्याय पापाय परपीडनम, अरूको उद्धार गर्नु, दोस्रो खाडलमा परेको व्यक्तिलाई खाडलबाट बाहिर निकाल्नु, उसलाई सद्बुद्धि ज्ञान दिनु, उसलाई भगवानप्रति प्रीति हुने ज्ञान दिनु त्यो गुरुको धर्म हो। तर अहिले के भइरहेको छ, सद्गुरु प्राप्त गर्न पनि गाह्रो छ। गुरुको नाममा विभिन्न किसिमको आफ्नै पूजा गराउन मानिसहरू तत्पर भइरहेका छन्। भगवानको पूजा गराउनु पर्नेले आफ्नै पूजा गराउन चाहिँ तत्पर भइरहेका छन्। कहाँबाट चाहिँ धर्मको विकास हुन्छ? त गुरु छान्दा पनि गुरु असल छान्नु पर्यो। त यस्तो अवस्थामा हे सुतजी महाराज, अब हामीलाई वेदले बताएको आचरण के हो त? जुन आचरण पालना हामीहरूले गर्नुपर्दछ, सदाचार एउटा नियमको विषयमा हामीलाई बताइदिनुहोस् भनेर भनिसके पछाडि सुतजी महाराजले भन्नुहुन्छ, सदाचार युतो विद्वान ब्राह्मणो नाम नाम त वेदाचार युतो विप्रो हेतैरैक बान्द्विज। हे ऋषिहरू, यथार्थमा जसले सदाचारको नियम पालना गर्दछ त्यो ब्राह्मणलाई मात्रै ब्राह्मण भनिन्छ। ब्राह्मणको घरमा जन्मिएर जन्मजाति ब्राह्मण कोही पनि हुँदैन। हो, वर्णको ठुलो महत्त्व छ, जन्मका आधारले पनि ब्राह्मण ऊ हुन सक्छ, तर जन्मिएको त छ ब्राह्मणको घरमा, तर आचार केही पनि छैन, आचारले हीन छ भने त्यो ब्राह्मण हुँदैन। जो सदाचारले युक्त छ त्यही नै ब्राह्मण हुन्छ। सदाचार युतो विद्वान ब्राह्मणो नाम नाम त, त्यो सदाचारले युक्त भएको नै ब्राह्मण हुन्छ। जसले वेदमा बताएको आचरण पालना गरेर वेदको अभ्यास गर्दछ, वेद पढ्दछ, वेदले बताएको काम गर्दछ, त्यसलाई विप्र भनिन्छ, त्यसैलाई पुरोहित भनिन्छ। वेदाचार युतो विप्रो। पुरोहित भनेको कस्तोलाई भन्ने हो? वेदले बताएको कर्म गर्नेहरू। धार्मिक भनेर कस्तोलाई भनिन्छ? जसले वेदले बताएको मर्म अनुसारको कर्म गर्दछ। जो वेदभन्दा विहित कर्म गर्दछ त्यो नास्तिक हो, त्यो अधार्मिक हो, त्यो राक्षस हो। वेदले बताएको कर्म गर्नु नै हामीहरूको सबभन्दा ठुलो धर्म हो। त जो सदाचारले युक्त छ त्यसलाई ब्राह्मण भनिन्छ भने जसले वेदको अध्ययन गर्दछ, वेदको अध्ययन गरेर त्यो अनुरूपको जीवन अनुरूप चलाउँदछ भने त्यस्तोलाई विप्र भनिन्छ। जसमा सदाचार छ, ब्राह्मणलाई जसमा वेदसम्मत आचरण छ, विद्यामध्ये एउटा मात्र गुण रहेको छ, ती सम्पूर्ण कुराहरूले सदाचारले पनि युक्त छ अनि वेदले पनि पढेको छ, वेद अनुसारको चाहिँ आचरण पनि छ, विद्यामा श्रेष्ठ छ भने त्यस्तो व्यक्तिलाई द्विज भनिन्छ। त्यो ब्राह्मण, क्षेत्री, वैश्यहरू त्यो अन्तर्गत पनि भनेर द्विजलाई, द्विज भन्नुको मतलब ब्राह्मण, क्षेत्री, वैश्य भनेर पनि भनिन्छ। त त्यो सबै कुराहरू चाहिँ सबैमा हुन आवश्यक छ। जसले अत्यन्तै थोरै मात्र आचरण पालन गरेको छ, जसले वेदको थोरै अध्ययन गरेको छ, जो राजाको सेवक पुरोहित छ, मन्त्री छ, त्यसलाई क्षत्रिय ब्राह्मण भनिन्छ। राजाको सेवा गर्छ, राजाको घरमा चाहिँ पूजा गर्छ हैन, भने त्यस्तो किसिमको ब्राह्मणलाई क्षत्रिय ब्राह्मण भनिन्छ। जुन ब्राह्मण भइकन पनि खेतीपाती गर्दछ, व्यापार गर्दछ भने त्यो वैश्य ब्राह्मण हुँदछ। किञ्चिदाचारवान वैश्य कृषि वाणिज्य कृत तथा राज्य सेवकः अल्पाचारोल्पवेदश्च क्षत्रिय राजसेवक। अलिअलि आचारमा छ, अलिअलि वेद पढेको छ र राज्यको सेवा गर्दछ भने त्यो क्षेत्रीय ब्राह्मण हुन्छ भने खेतीपाती गर्ने, व्यापार व्यवसाय गर्ने ब्राह्मण वैश्य ब्राह्मण हुन्छ। त्यसै गरी जसले आफैले हलो जोत्दछ त्यसलाई शूद्र ब्राह्मण भनिन्छ। त्यही भएर पनि होला हाम्रो समाजमा अझै पनि ब्राह्मणहरूले हलो नजोत्ने गरेको पनि कहीँ कहीँ हलो जोत्न हुन्न भन्नेको पनि त्यो कहिलेकाहीँ पाइन्छ। त ब्राह्मणले हलो नजोत्नुको कारण के रहेछ त भन्दाखेरि जो ब्राह्मणले हलो जोत्दछ, हेर्नुहोस् है, बुझ्नुहोस् है, बुझ्नुपर्ने, हजुरहरूले जोत्नु भएको छ कि छैन बुवा? ए जोत्नु भएको छ, त्यसो भए त शूद्र ब्राह्मण भइयो है। ल यहाँ म कथामा भनिराखेको छु नि, शूद्र ब्राह्मण हुन्छ हलो जोत्ने ब्राह्मण भनेर चाहिँ भनिएको छ। जसले अरूमा मात्रै दोष देख्दछ र अर्काको विरोध गर्दछ त्यस्तो ब्राह्मणलाई चाण्डाल ब्राह्मण भनिन्छ। सबैभन्दा नीच पतित ब्राह्मण भनेर चाण्डाल ब्राह्मणलाई भनिन्छ। अरूमा दोष देख्ने, अरूको निन्दा गर्ने, विरोध गर्ने त्यस्तो ब्राह्मण चाण्डाल ब्राह्मण हुन्छ। त्यस्तै गरेर क्षेत्रीयहरूमध्ये पनि अब क्षेत्रीको विषयमा चर्चा गर्नु पर्दाखेरि जुन क्षेत्री जसले पृथ्वीको पालन गर्दछ त्यो राजा हो तथा अन्यलाई राज्य गर्ने अधिकार विहीन, अन्यलाई राज्य गर्ने अधिकार विहीन क्षत्रिय मानिन्छ। वैश्यहरूमा पनि जसले धन लगायतका वस्तुहरूको खरिद बिक्री गर्छ त्यो वैश्य र अन्यलाई बनिया भनिन्छ। त्यसैगरी जसले ब्राह्मण, क्षेत्री तथा वैश्यको सेवा गर्दछ त्यसलाई शूद्र भनिन्छ। जुन शूद्रले हलो जोत्ने कार्य गर्दछ त्यसलाई वृषल शूद्र जाति सम्झनु पर्दछ भनेर समेत भनिएको छ। सेवा, कारिगरी र हलो जोत्ने बाहेक अन्य वृत्तिको आश्रय लिएका शूद्रलाई दास भनिन्छ भनेर समेत बताइएको छ। सबैभन्दा पहिला त हामीहरू सधैँ दैनिक उषाकालीन समयमा उठ्नु पर्दछ। उषाकालीन समय भनेको सूर्योदय हुनुभन्दा पहिलाको समयलाई उषाकालीन समय भनिन्छ। जुन व्यक्तिले उषाकालीन समयमा उठेर त्यो समयमा उठेर पूर्वतिर फर्किएर सबैभन्दा पहिला देवताको स्मरण गर्नुपर्दछ। देवताको स्मरण गरिसके पछाडि धर्मको स्मरण गर्नुपर्दछ, फेरि अर्थको स्मरण गर्नुपर्दछ। अर्थ भनेको पैसा, किनकि हामीहरूले अब आफू बाँच्नका निमित्त अर्थ त चाहियो, पैसो त चाहियो, पैसा अर्थको चिन्तन गर्नु र त्यो प्राप्त गर्ने साधनको विषयमा चिन्तन गर्नुपर्दछ। जो व्यक्तिले बिहान उठेर यसरी देवताको स्मरण गरेर धर्म, अर्थ र त्यसको चाहिँ चिन्तन, त्यो पैसा प्राप्त हुने विषयमा चिन्तन गर्दछ भने ऊ व्यक्ति कहिल्यै दुःख पाउनु पर्दैन, उसले सधैँ सफलता प्राप्त गर्न सक्दछ। हाम्रो दिनको सुरुवात यसरी हुनुपर्दछ र बिहान उठ्ने बित्तिकै हामीहरू जहिले पनि पूर्व फर्किएर बसेको हुनुपर्दछ। पूर्व फर्किएर चाहिँ हामीहरूले कार्यहरू गरेको हुनुपर्दछ, किनकि बिहान उठेर बसेका दिशाहरूबाट हामीहरू कुन दिशामा बस्छौँ त्यसले के फल प्राप्त गर्दछ, कुन फल प्रदान गर्दछ भन्ने विषयमा समेत बताइएको छ। बिहान उठेर हामीहरू जहिले पनि पूर्व फर्किएर बस्नुपर्दछ अथवा उत्तर फर्किएर अथवा पूर्व र उत्तरको बीच ईशान्य कोणतर्फ फर्किएर बस्नुपर्दछ। यो तिनैवटा अवस्था नमिलेको अवस्थामा पश्चिम फर्किएर बस्नुपर्दछ। शिव महापुराणमा यसको विषयमा बताइएको छ। बिहान उठेर पूर्वतर्फ फर्किएर बस्नाले आयु प्राप्त हुन्छ भने आग्नेय कोणतर्फ फर्किएर बस्नाले द्वेष प्राप्ति हुन्छ। बिहान उठेर आग्नेय कोणतर्फ फर्केर बस्छ भन्ने व्यक्तिलाई द्वेष प्राप्ति हुन्छ, अनावश्यक लाञ्छनाहरू लाग्न सक्छ। दक्षिणतर्फी फर्किएर बस्नाले मृत्यु प्राप्ति हुन्छ। नैऋत्यतर्फ फर्किएर बस्नाले पाप प्राप्ति हुन्छ भने पश्चिम दिशातर्फ फर्किएर बस्नाले भाग्य प्राप्ति हुन्छ। वायव्य कोणतर्फ फर्किएर पश्चिम र उत्तरको बीचतर्फ फर्किएर बस्नाले व्याधि प्राप्त हुन्छ भने उत्तर दिशातर्फ फर्किएर बिहान उठेर बस्नाले पुष्टि प्राप्ति हुन्छ र पूर्व र उत्तरको बीच ईशान्य कोणतर्फ फर्किएर बस्नाले शक्ति प्राप्ति हुन्छ। यसरी बिहान उठेर हामीहरूले यसरी बस्नु, कहाँ कसरी बस्दैछौँ भन्ने कुराले पनि हामीलाई एनर्जी दिइराखेको हुन्छ, फल प्राप्ति भइराखेको हुन्छ। सबैले यो कुरा बुझ्नु होला। बिहान उठ्ने बित्तिकै गएर ऐना हेर्ने हैन, अनि गएर चाहिँ उठ्न पाएको छैन बिस्तारमै चिया खाने, यस्तो कामहरू हामीहरूले गर्नु हुँदैन। बिहान उठिसके पछाडि सबैभन्दा पहिला देवताको स्मरण हुनुपर्दछ। यसरी चाहिँ हामीले दिनको सुरुवात गर्नुपर्दछ र उठेर यसरी बसिसके पछाडि देवताको स्मरण गरेर हामीहरू यसरी चिन्तन गरिसके पछाडि हामीहरूले के त भन्दाखेरि अब उषाकाल भनेर फेरि कसैले सोध्नुहुन्छ। उषाकाल भनेको के त भन्दाखेरि बिहानको जुन सूर्योदय हुनुभन्दा पहिलाको समयलाई उषाकाल भनिन्छ। जस्तै रात्रिको अन्तिम प्रहरलाई उषाकाल भनिन्छ। हजुरहरूले यसरी पनि बुझ्नुहोस्। र यो उषाकालमा चाहिँ सबै मानिसहरू उठेको हुनुपर्दछ है। अब कति बजे उठिन्छ त? अब अहिलेको बच्चाहरूलाई अथवा अब मानिसहरूलाई अब सबै के छ हैन, 8-9 बजे बिहान जति जति बिहान हुँदै गयो त्यति निद लाग्छ हैन, कति बजे उठ्नु? तर त्यसो होइन। उषाकाल ब्रह्म मुहुर्तको समयमा उठ्नु भनेर शास्त्रले निर्देशन गरेको छ। उषाकाल यो ब्रह्म मुहुर्तको समयमा उठ्यो भने न त्यसको चाहिँ विशेष हामीलाई फल प्राप्ति हुन्छ। उषाकालमा उठेर हामीहरू सबैभन्दा पहिला मलमूत्र त्याग गर्न जाने। मलमूत्र त्याग गर्दाखेरि हामीहरूको मुख उत्तरतर्फ फर्किएको हुनुपर्दछ। त्यसैले हामीहरूले घरमा शौचालयहरू, टोयलेटहरू बनाउँदैछौँ भने पनि त्यो टोयलेट कसरी बनाउने भन्ने विषयले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ। टोयलेट अब कसरी बनाइएको छ त्यो कुरा ख्याल गर्नुहोला होइन। हामीहरू टोयलेटमा त्यो बस्दाखेरि उत्तरपट्टि हाम्रो मुख हुने गरी बनाउनु भयो भने त्यो अति राम्रो। उदङमुख समाविश्य प्रतिबन्धोन्य दिङमुख, यदि नमिलेको अवस्थामा मात्रै अन्य मुखहरू बताइएको छ। मलमूत्र त्याग गरिसके पछाडि हामीहरूले तीर्थ जलले चाहिँ स्नान गर्नुपर्दछ। मलमूत्र त्याग गरिसके पछाडि हामीहरूले चाहिँ के भनिन्छ त भन्दाखेरि विभिन्न किसिमका नीमका पत्ताहरूले, विभिन्न किसिमका दत्तिवनहरूले चाहिँ दाँत सफा गर्नुपर्दछ। अब अहिले त कोलगेट मञ्जनहरू विभिन्न किसिमका कुराहरू छन् हैन, मञ्जन गर्नुपर्दछ। र मञ्जन गरिसके पछाडि पहिला मलमूत्र त्याग गरियो, त्यसपछि दाँत सफा गरियो, मञ्जन गरियो, त्यसपछि जलसँग सम्बन्धित देवताहरूलाई, जलका देवतालाई नमस्कार गरेर मन्त्र पढ्दै जलाशयमा स्नान गर्नुपर्दछ। अब जलाशय नजिकै छ भने जलाशयमा स्नान गर्ने, होइन भने घरमै हो भने पनि मन्त्र भन्दै हर हर गङ्गे हर हर काशी भन्दै घरमै पनि स्नान गर्ने। अब यदि तपाईहरू जलाशयमा स्नान गर्दै हुनुहुन्छ भने यो हेर्नुहोस् है, दैनिकी हामीहरू चाहिँ कस्तो हुनुपर्दछ भन्ने विषयमा मैले हजुरहरूलाई चर्चा गरिराखेको छु। जलाशयमा स्नान गर्दै हुनुहुन्छ भने मन्त्र भन्दै त्यो जलका देवतालाई नमस्कार गरेर जलमा चाहिँ प्रवेश गर्नु र यदि घाँटीसम्म अथवा कम्मरसम्म आउने पानीमा उभिने सामर्थ्य छैन भने आफ्नो घुँडासम्म आउने पानीमा उभिएर आफूमाथि जल छर्किएर मन्त्रको उच्चारण गर्दै स्नान गर्नुपर्दछ। विद्वानहरूले यो तीर्थको जलले देवता र पितृलाई स्नानको अङ्गरूपी तर्पण गर्नुपर्दछ भनेर समेत बताउनु भएको छ। त्यस पछाडिबाट धोतीलाई आफूले चाहिँ धोती केही वस्त्रहरू लगाएर आफूले केही चिजहरू चाहिँ ओढेर र स्नान गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा, हामीहरू कहिलेकाहीँ चाहिँ नदीमा गएर चाहिँ स्नान गर्छौँ, एउटा त्यही भित्री वस्त्र लाएर मात्रै स्नान गरिराखेका हुन्छौँ। जलमा पनि देवताको वास भएको कारणले गर्दाखेरिमा जलमा स्नान गर्दाखेरि कहिले पनि त्यो भित्री वस्त्र मात्रै लगाएर स्नान गर्नु हुँदैन। एउटा बाहिरबाट अर्को उपवस्त्र हाम्रो हुनैपर्छ, धोती, अब हामीहरू झाडन भन्छौँ होइन, टावेल भन्छौँ, त्यो हुनै पर्दछ, त्यो लगाएर मात्रै स्नान गर्नुपर्दछ। यदि हामी कुनै तीर्थमा गएर यत्तिकै त्यही भित्री वस्त्र मात्रै लगाएर स्नान गर्यौँ भने हामीलाई त्यसको दोष लाग्दछ, हामीबाट जल देवता रिसाउनुहुन्छ। र अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, राति मध्याह्न कालमा पनि जलमा प्रवेश गर्नु हुँदैन। हामीहरू उषाकालमा ब्रह्म मुहूर्तको समयमा बिहान सूर्योदय हुनुभन्दा 1-1.5 घन्टा पहिला 4 बजेबाट भनौँ न 6 बजेसम्मको ब्रह्म मुहूर्तको समयमा स्नान गर्न सक्छौँ। त्योभन्दा पहिले राति 1-2 बजेतिर हामीहरूले स्नान गर्दाखेरि के त भन्दाखेरि जलमा भएका देवता रिसाउने र निशाचरहरूले उसलाई चाहिँ लिएर जाने भन्ने प्रसङ्ग पनि छ। भागवतमा पनि एउटा प्रसङ्ग आउँछ हैन, तपाईहरुले सुन्नुभएको छ। त्यसैले रात्रिमा पनि स्नान गर्नु हुँदैन, जलमा पस्नु हुँदैन र जलमा पस्दाखेरि केवल भित्री वस्त्र मात्रै लाएर पनि हामीले स्नान गर्नु हुँदैन। हामीहरू सबैले त्यही गर्छौँ। हामीहरू तीर्थमा नुहाउन गएका हुन्छौँ, धर्म गर्न पुण्य गर्न भनेर गएका हुन्छौँ, तर झन् उल्टो के गर्छौँ भन्दाखेरि अब भित्री वस्त्र लाएर मात्र स्नान गर्छौँ। त्यसले गर्दाखेरि जहाँ जुन तीर्थमा स्नान गर्न भनेर गएको त्यो तीर्थको फलै प्राप्त हुँदैन। त्यो कुरा हामीहरूले बुझ्नुपर्दछ। त सके त घाँटी घाँटी, अब कम्मर कम्मर, नसके त्यहाँ जाने स्थिति छैन भने घुँडा घुँडा आउने पानीमा गएर मन्त्र उच्चारण गर्दै स्नान गर्नुपर्दछ। शरीरमा चाहिँ केही वस्त्रहरू ओढेर हामीहरूले चाहिँ स्नान गर्ने। स्नान गर्दाखेरि आफूले स्नान गर्दाखेरि भिजेका कपडाहरू त्यही स्नान गर्ने जलमा कहिल्यै पनि धुनु हुँदैन। अर्को कुरा ख्याल गर्नुपर्ने कुरा हेर्नुहोस् है, हामीहरू धेरै तीर्थमा जान्छौँ, मैले तमाम किसिमको ठाउँमा देख्छु, हामीले यी आफ्ना कपडा भिजे भने त्यही जलमा चाहिँ कपडा निचोरिराखेका हुन्छौँ। त्यो कपडा पनि निचर्नु हुँदैन। त्यहाँ गएर धुन, हामीहरू तीर्थमा गएर, नदीमा गएर, तीर्थमा गएर साबुन स्याम्पू लगाएर नुहाइराखेका हुन्छौँ। हामी तीर्थमा साबुन स्याम्पू लगाएर शरीरको मैल पखाल्न जाने होइन, हामी त त्यहाँनिर मनको मैल पखाल्न जाने हो, शरीर शुद्धि गर्न जाने हो। बाहिरको मैल त हामीले घरमै स्नान गर्नुपर्दछ। तमाम व्यक्तिहरूले यो गरेको पाइन्छ। यस्तो कार्य पनि हामीहरूले गर्नु हुँदैन। यो कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। विद्वान मानिसले स्नान गरिसके पछाडि त्यो भिजेको कपडालाई पोखरी इनारको नजिक अथवा घरमा लगेर त्यसलाई चाहिँ राम्ररी धोएर निचर्नु पर्दछ, त्यो नदीमा निचर्नु हुँदैन। र यदि त्यही निचारे पनि अलि अन्यत्र निचर्नु, तर त्यो तीर्थमा जहाँ स्नान गरेको छ त्यही जलमा निचर्दाखेरि त्यसले के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ दोष सिर्जना गर्दछ। तर त्यही कपडा अन्यत्र स्थानमा निचर्दाखेरि पितृहरूलाई सन्तुष्ट बनाउँदछ भन्छ भने त्यही जलमा निचर्यो भने के हुन्छ, पितृहरूलाई असन्तुष्ट बनाउँदछ। त्यसैले हामीहरूले नदीमा स्नान गर्दाखेरि गएर आफ्ना कपडा त्यहीँनिर निचर्नु हुँदैन। हामीले यो धेरैले गल्ती गरेका हुन्छौँ। हेर्नुहोस् है, अन्जानमा गरेका गल्तीहरू क्षम्य हुन्छन्, दोष लाग्दैन। तर आजबाट त जान्नुभयो नि, होइन त बुवा, जानियो नि। जानिसके पछाडि जानेको कुरामा फेरि जानी जानी गल्ती गरियो भने त्यसको चाहिँ ठुलो अपराध लाग्दछ। यसरी चाहिँ स्नान गर्नुपर्दछ। त्यस पछाडि अब हामीहरूले उपनिषदहरूमा बताएको विधिले यसरी स्नान गरियो हैन, कपडा वस्त्रहरू लगाइयो। लगाइसके पछाडि सबैभन्दा पहिला हामीहरूले चन्दन लगाउनु पर्दछ। भगवान शिवका भक्तहरूले भस्म धारण गर्नु पर्दछ। जाबलाक्तोक्त मन्त्रेण भस्मना च त्रिपुण्ड्रकम अन्यथा चेज्जले पातस्ततो नरकमृच्छति भनिएको छ। जाबाली उपनिषदमा बताइएको विधिद्वारा सबैभन्दा पहिला भगवान शिवका भक्तहरूले, भगवान शिवमा प्रेम राख्ने जनहरूले भस्म त्रिपुण्ड धारण गर्नुपर्दछ। र भस्म त्रिपुण्ड धारण गर्दाखेरि ओम अग्निरीति भस्म वायुरीति भस्म व्योमिति भस्म थलमिति भस्म भन्ने यो मन्त्रको उच्चारण गर्दै खरानी अभिमन्त्रण गरेर मानस्तोके तनये मान आयुखि मानो गोखु मानो अश्वेखुरीरिख मानोभ्येरान्नुद्रभामिनुपतिरेह विख्वन्तः सदमित्वा हवामहे, यस किसिमको मन्त्रहरू उच्चारण गर्दै हातमा ल्याएर चाहिँ पहिला सुरुमा भस्मको चाहिँ मन्त्र गर्ने, अग्निरीति भस्म तलरीति भस्म भन्दै त्यो भस्म चाहिँ अभिमन्त्रण गर्ने, त्यसपछि चाहिँ हातमा भस्मलाई चाहिँ भिजाउने मानस्तो के भनेर। त्यसपछि अब त्रायुखञ्जमदग्ने कश्यपस्य त्रायुखम भन्दै यो त्रायुखन नाम गरेको मन्त्रले यसरी त्रिपुण्ड धारण गर्ने, निधारमा, मस्तकमा, छातीमा, दुवै काँधमा हामीहरूले तीन धरका त्रिपुण्ड टीका धारण गर्नुपर्दछ। यो विधि पूर्ण नहुँदै खरानी पानीमा खस्यो भने त्यो खसाउने व्यक्ति नरकमा पर्दछ। त्यो भस्म हातमा लिएको टीका हामीहरूले भैँमा खसाउनु हुँदैन। चन्दन नआउँदाखेरि ख्याल गर्नुपर्छ, त्यो खसाउने व्यक्ति नरकमा पर्दछ भनेर भनिएको छ। अन्यथा चेज्जले पातस ततो नरक मृच्छति, लाउनुभन्दा पहिले त्यसरी मन्त्रोच्चारण गरेको ऊ भैँमा खसाल्नु भने त्यो नरकमा पर्छ, त्यसरी फसाल्नु हुँदैन। यो कुरा हामीहरूले सबैले ख्याल गर्नुपर्ने कुरा छ। त्यस पछाडिबाट आपो इष्टेति शिरसी प्राक्षयत पाप सानतये यस्यति मन्त्रपादेतु शनिद प्रोक्षण मुच्यते। त्यसपछि आपो हिष्टामयो भुवस्तान ऊर्जे दधा भन्ने यो मन्त्र छ। यो मन्त्र उच्चारण गर्दै पापको शान्तिका निमित्त सबैभन्दा पहिला शिरमा जल छर्कनु पर्दछ। त्यस पछाडि क्षयाय भन्ने मन्त्रले उच्चारण गर्दै आफ्नो गोडामा छर्किनु पर्दछ। यसलाई सन्धि प्रोक्षण भनेर बताइन्छ। हेर्नुहोस् है, विभिन्न किसिमका मन्त्रहरू छन्, वेदका मन्त्रहरू छन्, केही नजाने पनि भगवान शिवजीको ओम नमः शिवाय हर हर महादेव भन्दै शिरमा जल छर्कनु, आफ्नो शरीरमा जल छर्कनु पर्दछ। यसरी जल छर्किसके पछाडि गोडामा, मस्तकमा, हृदयमा जल छर्किसके पछाडि हामीहरूले के गर्नु पर्दछ त भन्दाखेरि यसलाई आफूले स्नान गरियो अथवा चाहिँ यसरी चाहिँ जल छर्कियो भने यसलाई भनिन्छ मन्त्र स्नान। मन्त्र स्नान भनेको यही हो, मन्त्रपूर्वक स्नान गर्नेलाई मन्त्र स्नान भनिन्छ। यदि अनायासै रूपमा थाहै नभइकन कुनै अपवित्र वस्तुहरू छोइयो, आफ्नो स्वास्थ्य ठिक नभएको अवस्था चाहिँ छ, ठिक छैन स्वास्थ्य, राजा अथवा चाहिँ राष्ट्रमाथि चाहिँ सङ्कट आइरहेको चाहिँ अवस्था छ, यात्रा गर्दाखेरि चाहिँ जल उपलब्ध भएन भने बाध्यताका कारणले हामीहरूले मन्त्र स्नान गर्नुपर्दछ। सुन्नुभयो? सकेसम्म त पुरै स्नान गर्नु। यदि कहिलेकाहीँ त सधैँभरि एउटै हुन्छ भन्ने कुरा त छैन, कहिलेकाहीँ अत्याधिक हिउँ परेर स्नान गर्न नसक्ने अवस्था हुन सक्छ। कहिले यात्रा गर्दैछौँ, 3 दिनको बाटो छ, रेलमा, प्लेनमा अथवा गाडीमा कहाँ स्नान गर्ने, स्नान गर्नको लागि गाह्रो छ भने अथवा चाहिँ स्वास्थ्य ठिक भएन भने हामीहरूले, अथवा थाहा भयो पछिबाट यो अपवित्र चिज छुन नहुने चिज रहेछ भन्ने कुरा थाहा भयो भने यस्तो अवस्थामा, सङ्कटको अवस्थामा हामीहरूले मन्त्र स्नान गर्नुपर्दछ। मन्त्र भन्दै पहिला शिरमा जल छर्किने अनि हृदयमा, आफ्नो शरीरमा, गुणामा यसरी जल छर्किने, छर्केर स्नान गर्दा पनि सम्पूर्ण स्नान गरेको फल प्राप्त हुन्छ। यसैलाई मन्त्र स्नान भनिन्छ। नसकेको अवस्थामा यसो गर्नुपर्दछ। बिहानको उषाकालीन समयमा सूर्यश्च मन्युश्च भन्ने यो जुन चाहिँ सूर्यको एउटा चाहिँ मन्त्र छ, त्यो किसिमका मन्त्रहरू, अनुवाकहरू यिनीहरूको चाहिँ स्मरण गर्दै, उच्चारण गर्दै आचमन गरिसके पछाडि आफ्नो शरीरको अङ्ग अङ्गमा जल छर्कनु पर्दछ। जल छर्किसके पछाडि यसरी नै मध्याह्नमा पनि हामीहरूले शरीरमा जल छर्कने, साँझको समयमा पनि सन्ध्या गर्दाखेरि जल छर्किने गर्नुपर्दछ। गायत्री मन्त्र जप गर्दाखेरि 3 पटक माथितर्फ सूर्यलाई अर्घ दिनुपर्दछ। हे ब्राह्मणहरू हो, मध्याह्न गायत्री मन्त्रको जप गर्दा सूर्यलाई एक पटक मात्र अर्घ दिनुपर्दछ र साँझमा जप गर्दाखेरि सूर्यलाई पश्चिमपट्टि फर्किएर सूर्यलाई जमिनमा अर्घ दिनुपर्दछ। हेर्नुहोस् है, हामीहरूले सूर्यलाई अर्घ दिँदाखेरि बिहान दिउँसो बेलुका साँझ 3 पटक नै जप गर्दछौँ अथवा अर्घ दिँदैछौँ भने हामीहरूले अर्घ दिँदाखेरि चाहिँ बिहानमा पूर्व फर्केर अर्घ दिइन्छ, मध्याह्नमा माथिपट्टि फर्किएर उत्तरपट्टि माथिपट्टि फर्किएर दिइन्छ भने साँझमा चाहिँ पश्चिम फर्केर अर्घ दान गर्नुपर्दछ भनेर पनि यहाँ बताइएको छ। त्यस्तै गरेर के भनिन्छ त भन्दाखेरि हामीहरूले यसरी चाहिँ सूर्यलाई अर्घदान गरिसके पछाडि यस्तो यो बीचको भागबाट यहाँ तपाईहरुले हेर्नुभयो, यो बीचको भागबाट सूर्यको दर्शन गर्नुपर्दछ। यसलाई सूर्य दर्शन भनिन्छ। यो जान्नुभएको छैन भने यसरी यो यी यताका औँलाहरू, यी दुईवटा औँला यता भए, यताका दुईवटा औँलालाई बुढी औँलाले छोपियो, यताको दुईवटा औँलालाई बुढी औँलाले छोपियो। अब यो बीचको भाग भयो यहाँनिर। यसरी आफ्नो आँखाले यसरी सूर्यको चाहिँ दर्शन गर्नुपर्ने हुन्छ र दर्शन गरिसके पछाडि मानसिक रूपमा सूर्यको परिक्रमा गर्नुपर्दछ। त्यस पछाडिबाट मानसिक रूपमा परिक्रमा गरिसके पछाडि आचमन गर्नुपर्दछ। यसरी हामीहरूले सूर्यलाई चाहिँ जल चढायौँ भने मात्रै त्यसको चाहिँ फल प्राप्ति हुन्छ। सूर्यलाई साँझको समयमा तपाईले जल चढाउँदै हुनुहुन्छ भने के बताइएको छ त भन्दाखेरि साँझको समयमा सूर्य अस्ताउनुभन्दा 2 घडी पहिले गरिएको सन्ध्या फलविहीन हुन्छ। सूर्य अस्ताउनुभन्दा 45 मिनट पहिले गरियो भने 2 घडीको समयमा चाहिँ गरिएको त्यो हुँदैन, किनकि शास्त्र अनुसार साँझको सन्ध्या गर्ने उचित समय त्यो होइन। शास्त्रको आज्ञा अनुसार उचित समयमा सन्ध्या गरियो, जप गरियो भने मात्र त्यसको फल प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। अब हामीहरूले यस्ता किसिमबाट चाहिँ सन्ध्या बन्धनहरू आफ्नो चाहिँ कर्महरू गर्नुपर्दछ। जो व्यक्तिले लगातार 1 महिनासम्म आफ्नो नियमित कर्म सन्ध्याहरू गरेन भने त्यो मान्छेको फेरि व्रतबन्ध गर्नुपर्दछ भनेर चाहिँ बताइएको छ। हेर्नुहोस् है, ख्याल गर्नुपर्ने कुरा। दिवातीते च गायत्री शतम नित्यम कर्मात् जपेत आदशा हात पर्यातीतम गायत्रीम लक्ष मभ्यसेत भनेर बताइन्छ भने मासातीते तु निन्तेहि पुनश्चोपनयम चरेत ईशौ गौरी गुहो विष्णु ब्रह्मा चन्द्रश्च वै यम। हामीहरूले सबैले चाहिँ दैनिक चाहिँ जप गायत्री जप गरेको हुनुपर्दछ। जो व्यक्तिले 1 महिनासम्म चाहिँ गायत्री जप गरेन, सन्ध्या गरेन बिहान उठेर भने, नित्य कर्म गरेन भने, त्यसको 1 महिनासम्म गरेन भने त्यसको फेरि व्रतबन्ध गर्न पर्दछ। अब यहाँ सबैको व्रतबन्ध गर्नुपर्ने भइहाल्यो। अब यहाँ भए मध्येका 4-5 जनाले मात्रै बिहान उठेर आफ्नो जप नित्य कर्म गर्नुहुन्छ होला, अरूको त गोविन्दाय नमो नमः, हर हर महादेव जय शङ्कर शिव भोले भन्यो बस्यो, होइन त? भाइले गर्नुहुन्छ त जप? छैन। हजुरले? छैन। कति उमेरको हुनुभयो? 35। ल, अब 35 वर्षको उमेरमा फेरि व्रतबन्ध गर्नुपर्ने भयो है हजुरको, किनकि शास्त्रमा त कुरो यही आयो कि 1 महिनासम्म चाहिँ जप गर्दैन, नित्य कर्म गर्दैन भने त त्यसको त पुनः व्रतबन्ध गर्नुपर्दछ। त्यो भएको कारणले यस्तो कुराहरू बताइएको छ। सबैले आज सुन्नुभयो, अबदेखि सबैले बिहान उठेर स्नान गरेर गायत्री माताको जप नित्य कर्म आफ्नो चाहिँ सबैले गर्नुहोला। गर्ने कि नगर्ने? अहिले त यहाँ सबैले गर्ने, भोलिबाट गर्ने कि नगर्ने टुङ्गै छैन, होइन त? यस्तो किसिमबाट भगवान शिवजीले शिव महापुराणको यो दिव्य कथामा यसरी चाहिँ बताउनुहुन्छ। हामीहरूले अर्थ सिद्धिका निमित्त धन प्राप्तिका लागि ईश्वर, गौरी, कार्तिकेय, विष्णु, चन्द्रमा, यम तथा यसरी नै अन्य देवताहरूलाई शुद्ध शुद्ध जलले चाहिँ तर्पण गर्नुपर्दछ। दैनिक रूपमा चाहिँ हामीहरूले यसरी चाहिँ देवताहरूलाई, ऋषिहरूलाई तर्पण गर्दाको पनि ठुलो फल प्राप्ति हुन्छ, अर्थ सिद्धि हुन्छ, हामीले कमाएको धन सिद्धि हुन्छ, त्यो चाहिँ धन राम्रो हुन्छ भनेर चाहिँ बताइन्छ। त्यसै गरेर यस पछाडिबाट यसरी चाहिँ आफ्नो नित्य कर्म गरियो, देवतालाई, ऋषिलाई, त्यस पछाडिबाट पितृहरूलाई पनि हामीहरूले तर्पण दिनुपर्दछ। आफ्नो आमा बुबा हुनुहुन्न, आफ्ना पूर्वजहरूको नाममा तर्पण दिनुपर्दछ। त्यस पछाडिबाट अब तीर्थको दक्षिण भागमा मङ्गलदायक मठमा, मन्त्रदान गर्ने मण्डपमा, देवताको मन्दिरमा, घरको वा कुनै निश्चित ठाउँमा आसनमा स्थिर भएर बुद्धि अटल बनाउँदै सबै देवतालाई नमस्कार गर्दै सबैभन्दा पहिला प्रणव भनेको ओमकारको जप गरिसके पछाडि गायत्री मन्त्रको जप गर्नुपर्दछ। सबभन्दा पहिला ओमकारको चाहिँ जप गर्नुपर्दछ। सुखासनमा बसेर, सुखासन भनेको के हो थाहा छ हजुरहरूलाई? सुखासन भनेको चाकल माडे बस्नेलाई सुखासन भनिन्छ, होइन त? सुखासनमा बसेर हातको चाहिँ अगाडिका यी औँलाहरूलाई यसरी राखेर यसरी चाहिँ राख्न सकिन्छ। यसरी राखेर ट्याक्क घुँडामाथि यसरी चाहिँ रहेर आँखा चिम्म गरेर भगवान शिवजीको उनै परब्रह्म परमात्मा भोलेनाथ पशुपतिनाथको चाहिँ चिन्तन गर्दै हामीहरूले ओम यो प्रणव मन्त्रको सबैभन्दा पहिला जप गर्नुपर्दछ। यसरी चाहिँ हामीहरूले जप गरिसके पछाडि, ओमको चाहिँ जप गरिसके पछाडि गायत्री मन्त्रको जप गर्नुपर्दछ। प्रणव मैले हिजो पनि ओमको उत्पत्ति, ओममा चाहिँ यसमा चाहिँ यसको चाहिँ विधानको विषयमा मैले हिजो कुरा गरेको थिएँ। ओममा अ इ अ उ र म, सरी अ इ भएछ, अ उ र म यी तीनवटा अक्षरबाट जीव र ब्रह्मको एकता हुन्छ भन्ने कुरा बुझेर ओमकारको जप गर्नुपर्दछ। जीवात्माबाट परमात्मामा मिलन हुनका निमित्त ओमको जप गर्नुपर्दछ। बिहान उठेर थोरै समय ध्यान गर्ने बानीको विकास गर्नुपर्दछ। हेर्नुहोस् है, ध्यानले धेरै कुरामा व्यक्तिलाई राम्रो गराउँदछ। व्यक्तिले जानेर नजानेर पनि ध्यान गर्दछ भने उसको स्मरण शक्ति बढ्दछ। अझ यो विद्यार्थी भाइ बहिनीहरूले त यो गर्नै पर्ने कुरा, विद्यार्थी भाइ बहिनीहरूले त ख्याल गर्नै पर्ने कुरा। ध्यान गर्ने बानीको विकास गर्नुहोस्, ध्यान हुनै पर्छ। ध्यान गर्नु भने तपाईँको स्मरण शक्ति बढ्छ। बेलुका रातिसम्म पढ्नु पर्यो, सुत्न पाउनु भएन, बिहान उठेर 5 मिनट ध्यान गर्नुहोस्, तपाईँ फ्रेस हुनुहुन्छ। त्यो भएको कारणले ध्यान गर्नुपर्दछ। र जप गर्दाखेरिमा, ओमकारको जप गर्दाखेरिमा तिनैवटा लोक सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्रको उपासना गर्दैछु भन्ने भाव गरेर उपासना गर्नुपर्दछ। त्यो ब्रह्मस्वरूप ओमकारले मेरा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन तथा बुद्धिको वृत्तिलाई सधैँ भोग र मोक्ष प्रदान गर्ने, धर्म र ज्ञानतिर आकर्षित गराइदियोस् भन्ने भावना गरेर आफूले मनमनमा सङ्कल्प गर्दै ओमकारको चाहिँ अर्थको चिन्तन गर्दै यसको जप गर्नुपर्दछ। त्यसले ब्रह्मलाई प्राप्त गर्ने निश्चित चाहिँ बताइएको छ। त्यो व्यक्तिले ब्रह्मलाई प्राप्त गर्न सक्दछ। यदि ओमकारको अर्थको ज्ञान नभएमा, सधैँ ओमकारको अर्थको ज्ञान नभएमा पनि जप गर्नुपर्दछ। हामीहरूले आफ्नो चाहिँ कार्य सिद्धिका निमित्त पनि, आफ्नो कार्य सिद्धि यो काहीँ चाहिँ काम बनोस् भनेर मात्रै पनि व्यक्तिले बिहान बिहानमा चाहिँ ओमकारको जप गर्दछ भने पनि उसको कार्य सिद्धि हुन्छ। जस्तै तपाईलाई कुनै काममा समस्या भएको छ भने त्यो कार्यको चाहिँ सफलता मिलोस् भन्ने भाव राख्दै तपाईले चाहिँ ओम भनेर यसरी चाहिँ ओमकारको जप गर्नुहुन्छ भने पनि त्यो कार्यमा सफलता मिल्छ भनेर बताइएको छ। ब्राह्मणत्व परिपूर्तिका निमित्त ब्राह्मणले प्रत्येक दिन बिहानमा 1000 गायत्री मन्त्र जप गर्नुपर्दछ, मध्याह्नमा 100 पटक तथा साँझमा 28 पटक जप गर्नुपर्दछ भनेर शिव महापुराणमा यसरी चाहिँ बताइएको छ। त्यस्तै गरेर अन्य वर्णका व्यक्तिहरूले पनि आफ्नो नित्य कर्म गायत्री जपहरू गर्नुपर्दछ। हाम्रो शरीरमा षड चक्रहरूको विषयमा चाहिँ बताइएको छ। 6वटा चक्रहरू छन्। मूलाधारम समारभ्य द्वादश अंश संस्थितांश तथा विद्येश ब्रह्म विष्णवेश जीवात्मा परमेश्वरान। हाम्रो शरीरभित्र मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, आज्ञा चक्र, सहस्रार चक्र नाम गरेका यस्ता 6वटा किसिमका चक्रहरू रहेका छन्। यीमध्ये मूलाधारदेखि सहस्रारसम्मका 6वटै स्थानमा क्रमबद्ध रूपमा विद्येश्वर, ब्रह्मा, विष्णु, ईश्वर, जीवात्मा र परमेश्वर रहनु भएको हुन्छ। यी सबैलाई ब्रह्म सम्झिँदै आफ्नो शरीरभित्रै ब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ भन्ने किसिमको भाव गरेर हामीहरूले यी षट्चक्रहरूको ध्यान गर्दै ओमकारको जप गर्नुपर्दछ। यसरी चाहिँ हामीहरूले ध्यान गर्यो भने आफ्ना चक्रहरूको पनि ती भेदन गर्दै त्यो ओमकारले तपाईलाई चाहिँ के त परमात्मामा लगेर मिलन गराउनेछ। त्यस्तै गरेर के भनिन्छ त भन्दाखेरि यसरी चाहिँ हामीहरूले जपको चाहिँ भगवानले महत्त्व बताउनु भएको छ। 100 वा 28 मन्त्रको जपद्वारा त्यति नै शरीरको अतिक्रमण पनि हुन्छ। कमसेकम त्यति भए पनि 100, 108 भए पनि चाहिँ जप गर्नुपर्दछ। जुन मन्त्रको जप छ त्यसैको चाहिँ आधारमा हामीहरूले मन्त्र जप गरियो भने 1000 पटक गरिएको जपले ब्रह्मलोक उपलब्ध गराउँदछ भने 100 पटक गरिएको जपलाई इन्द्रादि पद प्राप्त गराउने भनेर पनि बताइएको छ। ब्राह्मण बाहेक अन्य जनहरूले पुरुष आफ्नो आत्मरक्षाका लागि थोरै मात्रामा भए पनि जप गर्नुपर्दछ। ब्राह्मणको कुलमा जसले जन्म लिन्छ त्यो व्यक्तिले जो ब्राह्मण भएर चाहिँ गरिराखेको छ भने उसले त अधिक जप्नु पर्दछ र जसले दैनिक रूपमा थोरै मात्रामा भए पनि जप गर्दछ भने उसले पछि गएर ब्राह्मण कुलमा जन्म लिन्छ भनेर बताइएको छ। प्रत्येक दिन बिहान उठेर दुई हात उठाएर सूर्य ग्रहको उपासना गरेर यसभन्दा पहिले बताएको विधिले यस्तो किसिमको चाहिँ जपको अनुष्ठान गर्नुपर्दछ। सूर्यको चाहिँ अर्घदान गर्दै गर्दाखेरि अर्घ सूर्य दर्शन गरिसकेपछि यसरी सूर्यदेवमा समर्पित पनि हुनुपर्दछ, हैन? यसरी चाहिँ हामीहरूले यो कामहरू गर्दै जानुपर्दछ। दैनिक नियमहरूका विषयमा धेरै कुराहरू बताइएको छ। अब यस्ता किसिमबाट हामीहरूले जपहरू गर्नुपर्दछ। जप गर्दाखेरि विभिन्न किसिमका फलहरू प्राप्त हुने विषयमा पनि बताइएको छ। जप गर्दाखेरि आफूले नजानेको खण्डमा गुरुहरूसँग परामर्श गरेर गुरुहरूसँग चाहिँ हामीहरूले चाहिँ सल्लाह गरेर चाहिँ गरियो भने गुरुको माध्यमबाट दीक्षित भएर गरिएको जपले नै के हुन्छ त भन्दाखेरि त्यसले पूर्ण फल प्रदान गर्दछ। त्यत्तिकै जपेको जपले फल प्रदान गर्दैन। तमाम कतिपय व्यक्तिहरू आजभोलि टिभीमा युट्युबमा मन्त्र सुनेकै आधारमा चाहिँ हो हामीले भन्दा राम्रो मन्त्र जप गर्छु, तपाईँले भन्दा मैले गर्छु भन्दै चाहिँ जप गर्ने, आफैले चाहिँ कथा उपदेशहरू गरेको पाइन्छ। त्यसको कुनै पनि तुक हुँदैन, त्यसको कुनै पनि फल मिल्दैन। जबसम्म गुरु दीक्षित भइँदैन तबसम्म त्यो मन्त्रको फल प्राप्त हुनेवाला छैन। आफूले फल प्राप्तिका निमित्त फल निष्काम भाव होस् वा सकाम भाव, प्रभु प्राप्ति होस् अथवा कुनै कामको सफलता, जे भए पनि हामीहरूले भगवानको आराधना गर्दाखेरिमा अथवा मन्त्र जप गर्दाखेरिमा गुरु दीक्षित हुनै पर्दछ। अब यस्ता किसिमबाट जपको विषयमा यहाँनिर बताइएको छ र मानिसले सबैभन्दा पहिला धर्मले युक्त भएर यज्ञ गर्नुपर्दछ, जसले धर्मले मात्रै मानिसलाई धन प्राप्ति हुन्छ र धनबाट उसले चाहिँ भगवानका कर्महरू गरेर मोक्ष प्राप्ति गर्न सक्दछ। धर्म, अर्थ, काम, मोक्ष यी चारै कुराहरूको अत्यन्तै ठुलो महत्त्व हुने गर्दछ। जसले चाहिँ कामना परित्याग गरेर मानिसको अन्तःकरण चाहिँ शुद्ध हुन जान्छ, त्यो शुद्धिको प्रभावले ज्ञान उदय हुन्छ भन्ने कुरामा कुनै पनि किसिमको दुविधा छैन। भगवानको ओमकारको मन्त्र जप गर्नाले, ओम नमः शिवाय यस किसिमका मन्त्रहरूको जप गर्नाले व्यक्तिको हृदय सफा हुन्छ, आत्मशुद्धि हुन्छ र भगवान प्राप्ति हुन्छ भनेर बताइएको छ। कृत्य ध्यायज ज्ञान सिद्धि त्रेतायम तपसा तथा द्वापरे यज्ञनाज ज्ञानम प्रतिमा पूजया कलौ। सत्ययुगमा ध्यान, त्रेतायुगमा तपस्या, द्वापर युगमा यज्ञका माध्यमबाट सिद्धि प्राप्त हुन्थ्यो भने कलियुगमा मूर्ति पूजा गर्दा पनि ज्ञान प्राप्ति हुन्छ। त्यसैले कलियुगमा मूर्ति पूजाको विशेष विधान बताइएको छ। मूर्ति पूजा गर्नाले मात्रै, दैनिक भगवानको पूजा आराधना गर्नाले पनि व्यक्तिलाई ज्ञान प्राप्ति हुन्छ। जसले जुन प्रकारको जस्ता किसिमको पाप गरेको छ अथवा पुण्य गरेको छ उसलाई त्यस्तै किसिमको फल प्राप्ति हुन्छ। हेर्नुहोस् है, हामीहरूले भन्छौँ नि ग्रह लाग्यो भनेर, के को ग्रह लाग्ने? हामीले जस्तो कर्म गर्यौँ त्यसैको फल प्राप्ति गरेको। हामीले गरेको कर्मको फल त त्यो फल पूर्ण रूपमा प्राप्त नहुँदासम्म त त्यो हामीलाई प्राप्त भइरहन्छ। त्यसो भएको कारणले यो कुरा ख्याल गर्नुपर्नेछ। त्यसैले सत्कर्म गर्नु पर्यो, हाम्रा बालबच्चाहरूलाई राम्रो कर्म सिकाउनु पर्यो। यो कुरा हजुरहरूले बुझ्नु पर्दछ। अब हामीहरू चाहिँ अधर्मको बाटो रोजियो भने फेरि हामीहरू चाहिँ सन्तानलाई चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ, नाश हुन्छ। धर्मको बाटो रोजियो भने सुनिन्छ नि, हजुरबाबुको धर्मले गर्दा नातिलाई राम्रो हुन्छ। हजुरबाले यज्ञ महायज्ञहरू लगाएको छ भने नातिको पालामा नाति नास्तिकै भए पनि नातिले भगवानको कृपाले राम्रो हुन्छ हो भने जस्तो हामीले गरेको कर्मले कर्म सन्तानले पनि भोग गर्नुपर्दछ। त्यसैले चाहिँ हामीले सन्तानलाई पनि राम्रो कर्म सिकाउँ र आफूले पनि राम्रो कर्म गरौँ। सदाचारमा जो व्यक्ति रहन्छ त्यसैमा उसले सुख प्राप्त गर्न सक्छ। सदाचारभन्दा ठुलो कुरो यो संसारमा केही पनि छैन, आफ्नो धर्मभन्दा ठुलो कुरो यो संसारमा केही पनि छैन भनेर चाहिँ बताइएको छ। यसै गरेर हामीहरूले चाहिँ आफ्नो सदाचारमा रहेर हरेक दिन जप इत्यादि कर्महरू गर्नुपर्दछ। ब्राह्मणको काम भनेको दान लिने, यज्ञ गराउने, यस्तो कार्यबाट उसले चाहिँ धनार्जन गर्नुपर्दछ, जसका लागि ब्राह्मणले कहिल्यै पनि दरिद्रपन देखाउनु हुँदैन, ज्यादै कष्टदायक कर्म पनि गर्नु हुँदैन भनेर बताइएको छ। यस्तै गरेर विभिन्न किसिमका वर्णहरूका विषयमा चर्चा गरिएको छ। क्षेत्रीयले आफ्नो बलद्वारा धन आर्जन गर्नुपर्दछ। वैश्यले कृषि र गाई पालन माध्यमबाट न्यायसङ्गत रूपमा धन आर्जन गर्नुपर्दछ र न्यायसङ्गत किसिमले कमाएको धन दान गर्दाखेरि ज्ञान सिद्धि हुन्छ भनिन्छ।
त्यसैले चाहिँ न्यायसङ्गत रूपमा चाहिँ धन कमाउ। सबैको कुरा के हो त भन्दाखेरि यो वर्णले त्यो वर्णले यसरी कमाऊ भन्दा पनि धर्मपूर्वक न्यायसङ्गत रूपमा अन्यायपूर्वक कमाएको धनले तपाईलाई पिरल्छ पिरल्छ पिरल्छ। अन्यायपूर्वक हुन त न्यायसङ्गत कमाउने व्यक्तिलाई धेरै कठिन छ, विघ्न बाधा अर्चनहरू धेरै आउँछन्, तर पनि जसले न्यायसङ्गत कमाउँदाखेरि जुन किसिमको सुख मिल्छ त्यो अन्यायपूर्वक अरूलाई पिरेर अरूलाई दुःख दिएर कमाएको धनले तपाईलाई कहिल्यै पनि राम्रो हुँदैन। यो कुरा तपाईँ हामीले बुझ्नै पर्दछ, हैन? र मानिसहरूले सत्सङ्ग गर्नुपर्दछ। सत्सङ्ग गरियो भने बल्ल ज्ञान प्राप्त गर्न सकिन्छ। आफ्नो कल्याण होस् भन्ने अभिलाषाले सबैजनले गृहस्थजनहरूले ब्राह्मणलाई समय समयमा भोजन गराउने, दान इत्यादि कर्महरू गर्नुभयो भने पनि यसले अत्यन्तै राम्रो किसिमको आफूलाई चाहिँ राम्रो फल प्राप्ति हुन्छ, पुण्य बढेर जान्छ भनेर चाहिँ बताइएको छ। अब हामीहरूले यस्ता किसिमबाट आफ्नो कर्मलाई, आफूले गर्ने कामलाई, चाहे व्यापार व्यवसाय गर्नुहोस्, चाहे जागिर गर्नुहोस्, हरेक क्षेत्रमा आफ्नो धर्ममा रहेर, आफू आफ्नो आचारमा रहेर कर्म गरियो भने त्यसले चाहिँ के हुन्छ त भन्दाखेरिमा राम्रो किसिमको फल प्राप्ति हुन्छ, तब मात्र हामीलाई सुख प्राप्ति हुन्छ भनेर बताइएको छ। यसरी चाहिँ सदाचार दैनिक रूपमा हामीले चाहिँ कसरी चाहिँ कर्म गर्ने भन्ने विषयमा यहाँनिर सुतजीले शौनकादि ऋषिहरूलाई यस्तो किसिमको चाहिँ ज्ञान प्रदान गर्नुहुन्छ। त्यस पछाडि अब ऋषिहरूले सोध्नुहुन्छ, हे सुतजी, हामीलाई यो अग्नियज्ञ, देवयज्ञ, ब्रह्मयज्ञ, गुरुको पूजा र ब्रह्मलाई तृप्त गराउने साधनहरू के हुन्, यसको विषयमा बताइदिनुहोस् भनेर शौनकादि ऋषिहरूले प्रश्न गरिसके पछाडि आज भगवान शिवजीका उप स्मरण गर्दै, ध्यान गर्दै, मनन गर्दै सुतजीले भन्नुहुन्छ, गृहस्थ मनुष्यहरूले, गृहस्थहरूले सन्ध्याकाल र बिहानको समयमा जुन चामल समेतका पदार्थको आहुति दिन्छन् त्यसलाई अग्नियज्ञ भनिन्छ। जो ब्रह्मचर्य आश्रममा रहेका हुन्छन् तिनीहरूका लागि समिधा स्थापना गर्नु नै अग्नियज्ञ हो। उनीहरूले समिधाकै अग्निमा हवन गर्नु पर्दछ। हे ब्राह्मणहरू, ब्रह्मचर्य आश्रममा बसेको ब्राह्मणको जुन समयसम्म विवाह हुँदैन र उसले उपासनाका लागि ग्रहण गरिने अग्निको प्रतिष्ठा गर्दैन, त्यो समयसम्म उसले अग्निमा आहुति, व्रतको नियम पालना, विशेष उपासना गर्नु परम कर्तव्य चाहिँ उसको हुन्छ, हैन? हामीहरूले चाहिँ अग्नियज्ञ गर्नुपर्दछ। अग्नि हामीहरूले विभिन्न तरिकाबाट चाहिँ बालेर विभिन्न चाहिँ तरिकाबाट हामीहरूले गर्नुपर्छ। दैनिक रूपमा अग्निमा केही न केही चढाएको हुनुपर्दछ। अग्निमा चाहिँ होम गर्नाले वातावरण शुद्ध हुन्छ, त्यसबाट निस्केको पोजिटिभ ऊर्जाले सम्पूर्ण वातावरण, घर वरपर सम्पूर्ण नकारात्मक चिजहरू हटेर जान्छन्। त्यो भएको कारणले दैनिक रूपमा अग्निमा चाहिँ आहुति गर्नुपर्दछ। अग्निमा आहुति गर्नाले धन प्रदान गर्दछ भनिएको छ। बिहानको समयमा जसले सूर्यका लागि अग्निमा आहुति गर्दछ उसको आयु वृद्धि हुन्छ। सन्ध्याको समयमा आहुति प्रदान गर्नाले धन प्रदान गर्दछ भनिएको छ। त्यस्तै गरेर इन्द्र सहितका देवतालाई सन्तुष्ट बनाउनका लागि अग्निमा जुन आहुति हालिन्छ त्यसलाई देवयज्ञ भनिन्छ। एउटा घरमा गरिने यज्ञ भयो, दैनिक रूपमा चाहिँ जप गर्ने मानिसले अग्नि गर्दछ, त्यो फरक कुरा भयो। अर्को चाहिँ हामीले पूजापाठ गर्दाखेरि लगाउँछौँ नि, ग्रह शान्ति, रुद्री, अब विभिन्न किसिमका पुराणहरू लगाउँदाखेरि अहिले पनि भइराखेको छ नि, हो त्यस्तो किसिमको यज्ञलाई चाहिँ देवयज्ञ भनिन्छ, जहाँ देवताको प्रसन्नताका निमित्त भनेर हामीहरूले अग्निमा आहुति दिन्छौँ, त्यो देवयज्ञ हुन्छ। र गृहस्थमा लागेका व्यक्तिहरूले विशेष धार्मिक कर्म विशेषका लागि देवयज्ञ गर्ने विधान बताइएको छ। लौकिक अग्निमा सम्पन्न गरिने जुन बालकको 1 वर्ष, 3 वर्ष र आफ्नो परम्परा अनुसारको व्रतबन्ध गर्नुभन्दा अगाडि गरिने 16 संस्कार मध्ये एउटा संस्कार जुन हवन पनि हो, त्यो देवयज्ञ नै पर्दछ, त्यसलाई देवयज्ञ अन्तर्गत राखिन्छ। अब ब्रह्मयज्ञको विषयमा मैले बताउँदछु। ब्रह्मयज्ञ भनेको के हो त भन्दाखेरि वेदहरूको जुन कार्य, जुन नियमित र नियमपूर्वक अध्ययन गरिन्छ, वेदको दैनिक रूपमा अध्ययन गरिन्छ भने त्यसैलाई शास्त्रको चिन्तन मनन दैनिक रूपमा गरिन्छ भने त्यसलाई ब्रह्मयज्ञ भनिन्छ। त्यस्तै गरेर बिहानको नित्य कर्म सके पछाडि सन्ध्याकालसम्म ब्रह्मयज्ञ गर्न सकिन्छ। रात्रिमा ब्रह्मयज्ञ गर्नु हुँदैन, रात्रिमा वेद पढ्नु हुँदैन, रात्रिमा ब्रह्मयज्ञ गर्नु हुँदैन भनेर बताइएको छ। अब बिना अग्नि देवयज्ञ सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा पनि मैले बताउँदछु। अब हामीले त देवयज्ञ, देवताको यज्ञ त अग्निमा बालेर अग्निमा हवन गरेर गरिराखेका छौँ। अब बिना यज्ञ पनि हामीहरूले देवयज्ञ गर्न सकिन्छ भन्ने कुरा बताउँदछु। त्यो कसरी त भन्ने विषयमा सृष्टिको आरम्भमा सबै कुरा जान्ने ज्यादै दयालु सर्वशक्तिमान महादेवले सबै लोकको कल्याण गर्ने अभिप्रायले बाराहहरूको कल्पना गर्नुभयो। भगवान शिव संसार रूपी रोग निर्मूल पार्ने वैद्य पनि हुनुहुन्छ। सबैभन्दा ठुलो वैद्य हो भगवान शिव। संसार वैद्य सर्वज्ञ सर्वभेषज भेषजम, संसारको सबै कुराको ज्ञान, सबै औषधिको पनि औषधि भगवान शिवजी हुनुहुन्छ। उहाँले पहिले आफ्नो बारको कल्पना गर्नुभयो जसले आरोग्यता प्रदान गर्दछ। त्यसपछि भगवान शिवले आफ्नो माया शक्तिको बार बनाउनु भयो जुन सम्पत्ति प्रदायक छ। उहाँले जन्मदै दुर्गतिको शिकार भएको बालकको रक्षाका लागि कुमारको बारको कल्पना गर्नुभयो। त्यसपछि भगवान शिव अल्छीपना र पाप हटाउन तथा सबै लोकको कल्याण गर्ने चाहनाले अभिप्रेत भएर विष्णुको बार बनाउनु भयो। त्यसपछि सबैको अधिपति भगवान शिवले पुष्टि र रक्षाका लागि ब्रह्माको आयुष्कारक बार बनाउनु भयो, जसबाट समग्र जगतको आयु बढ्न सकोस्। त्यस्तै गरेर समग्र संसारको सृष्टि गर्ने हेतु परब्रह्म भगवान शिवले तिनैवटा लोकको वृद्धिलाई दृष्टिगत गरेर पहिले पुण्य र पापको रचना गर्नुभयो। त्यस्ता कर्म गर्ने जीवहरूलाई राम्रो र नराम्रो फल दिनका लागि उहाँले इन्द्र र यमराजको बारहरू बनाउनु भयो। दुईवटा बारले जीवलाई भोग उपलब्ध गराउने तथा मृत्युको भयबाट मुक्त गराउने काम गर्छन्। त्यसपछि उहाँले आफ्नै सार रूपी तथा प्राणीलाई सुख र दुःखको संकेत दिने सूर्य समेतका सातवटा ग्रहलाई ती बारहरूको अधिपति बनाइदिनु भयो। हेर्नुहोस् त, बार चाहिँ हामीले भन्छौँ नि आइतबार, सोमबार, यी कसरी भयो त भन्दाखेरि यसरी भगवान शिवजीले निर्माण गर्नुभयो र बारहरू यसरी बनाइसके पछाडि ती बारहरूलाई सातवटा ग्रहलाई ती प्रत्येक बारको अधिपति बनाइदिनु भयो। ती सबै ग्रह नक्षत्रहरूको ज्योतिर्मय मण्डलमा रहेका हुन्छन् र भन्ने भगवान शिवको बार वा दिनको अधिपति सूर्य हुन्छन्। शक्ति सम्बन्धी बारका अधिपति सोम हुन्छन्, कुमार सम्बन्धी दिनका अधिपति मंगल, विष्णुको बारका अधिपति बुध, ब्रह्माका बारका अधिपति बृहस्पति, इन्द्रको बारको अधिपति शुक्र र यमराजको बारको अधिपति शनि हुन्छन्। आफ्नो बारमा गरिएको ती देवताहरूको पूजा उनीहरूकै आफ्नै किसिमको फल प्रदायक गर्नेवाला हुन्छ। अघि भन्यो नि त, कुन कसरी चाहिँ बारहरूको उत्पत्ति भयो, त्यसरी त्यो जुन बारमा जुन देवताको पूजा गर्दछ त्यो किसिमको फल प्राप्ति हुन्छ। जस्तै आयुष्कारक बार भनेर बताइएको छ। आयुष्कारक बारमा चाहिँ पूजा गर्नाले व्यक्तिको आयु बढ्ने भयो, हैन। अब शनिबारलाई यमराजको बारको रूपमा अधिपति शनि, यमराजको बार भनेर जुन शनिबारलाई मानिएको थियो, जुन बार थियो त्यसको अधिपति शनि भयो। त्यसले गर्दा त्यो बारमा चाहिँ पूजा गर्नाले मृत्युको भयबाट चाहिँ व्यक्ति कम हुने भयो, हैन। त्यस्तो भयो। यसै गरी सूर्य आरोग्य, चन्द्रमा सम्पत्ति प्रदायक, मंगल व्याधिहरूको निवारण गरिदिने, बुधले पुष्टि प्रदान गर्ने, बृहस्पतिले आयु बढाउने र शुक्रले भोग उपलब्ध गराउने, शनिले मृत्युबाट बचाउने गर्दछ। त्यसरी हामीले ग्रहहरूको पनि यसरी आराधना गर्न सक्दछौँ। सूर्यको आराधना गर्नाले आरोग्य प्राप्ति हुन्छ व्यक्तिलाई, चन्द्रमाको आराधना गर्नाले सम्पत्ति प्रदान प्राप्त हुन्छ व्यक्तिलाई, मंगल ग्रहको आराधना गर्नाले सम्पूर्ण किसिमका रोगबाट नाश हुन्छ, बुध ग्रहको आराधना गर्नाले पुष्टि प्राप्ति हुन्छ, बृहस्पतिको आराधना गर्नाले आयु वृद्धि हुन्छ, शुक्रको आराधना गर्नाले सुख विलासिताका कुराहरू प्राप्ति हुन्छ, शनिको आराधना गर्नाले मृत्युबाट चाहिँ व्यक्ति बच्दछ, अकाल मृत्युबाट ऊ बच्दछ भनेर बताइन्छ। यस प्रकारले सातवटा बारको फलको विषयमा सिलसिलाबद्ध रूपमा भगवानले बताउनुहुन्छ, जुन ती देवताहरूको दयाले प्राप्त हुन्छ, अन्य देवताहरूको पूजाका फल पनि भगवान शिवबाटै प्राप्त हुन्छ। यस प्रकारले देवताहरूको प्रसन्नताका लागि 5 प्रकारको पूजा विधिको बारेमा बताउनु भएको छ। तिथि बारमा देवताहरूको मन्त्रहरूको जप सबैभन्दा पहिलो विधि हो। तिनीहरूका लागि होम गर्नु दोस्रो विधि हो, दान गर्नु तेस्रो विधि, तपस्या गर्नु चौथो विधि र यसै गरी कुनै वेदी प्रतिमा अग्नि वा ब्राह्मणको शरीरमा आफूले उपासना गर्ने देवता रहेको सम्झेर 16 उपचारले उनको पूजा गर्ने यो पाँचौं विधि हो। भगवानको पूजा गर्ने पाँचवटा विधि भनेको जुन बार छ त्यो बारमा मन्त्रको जप गर्ने, सबभन्दा मन्त्रको पहिलो जप गर्ने, पहिलो मन्त्रको जप भनेको पहिलो विधि भयो। अनि गएर होम गर्ने दोस्रो विधि भयो, दान गर्ने तेस्रो विधि भयो, तपस्या गर्ने चौथो विधि भयो ध्यान गर्ने, र पाँचौं विधि भनेको भगवानको प्रतिमा अथवा भगवान सम्झिएर षोडशोपचारले पूजा गर्नु पाँचौं विधि। त व्यक्तिले दैनिक रूपमा यसरी 5 तरिकाबाट भगवानको पूजा आराधना गर्दछ भने उसले सम्पूर्ण कुराहरूको चाहिँ प्राप्ति गर्दछ, शिवजीको कृपा प्राप्ति गर्दछ भनिन्छ। पूजा गर्दाखेरिमा उत्तरोत्तर आधार उत्तम हुन्छ। पहिले पहिलेको चाहिँ अभावमा उत्तरोत्तर आधार अवलम्बन गर्नुपर्छ। दुवै आँखाको रोग, टाउकाको रोग, कुष्ठरोगको उपचारका लागि सूर्यको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। सुन्नुहोस् है त, व्यक्तिलाई आँखाको सम्बन्धी समस्या छ भने, टाउको दुख्ने समस्या छ भने, कुष्ठरोगको समस्या छ भने यसको लागि चाहिँ सूर्यको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। त्यस पछाडि एक दिन, एक महिना, एक वर्ष वा 3 वर्षसम्म सधैँ यो कार्य गर्नाले ती रोगबाट चाहिँ मुक्ति मिल्दछ। यसबाट प्रबल प्रारब्ध बन्न सक्यो भने रोग र वृद्ध अवस्था लगायतका रोगहरू पनि निको हुन्छन् भनेर बताइएको छ। इष्टदेव का नामरूपी मन्त्रहरूको जप लगायतको साधनले बार अनुसारको फल दिन्छन्। आइतबार सूर्यका लागि, अन्य देवताका लागि, ब्राह्मणका लागि सर्वोत्तम वस्तु समर्पण गर्नुपर्दछ। यो साधनले उत्तम फल प्रदान गर्छ र माध्यमद्वारा यस्ता कार्यले चाहिँ पाप पनि नष्ट हुन्छ। सोमबार सम्पत्ति प्राप्तिका लागि लक्ष्मी समेतको पूजा गर्नुपर्दछ, माता लक्ष्मीको पूजा गर्नुपर्दछ। पत्नी सहितका ब्राह्मणहरूलाई घिउमा पकाएको अन्न भोजन गराउनाले लक्ष्मी प्राप्ति हुन्छ सोमबारको दिनमा। त्यस्तै गरेर रोगहरूको निवारणका निमित्त, निदानका निमित्त मङ्गलबार काली माता कालीको चाहिँ, महाकालीको चाहिँ पूजा गर्नुपर्दछ। ब्राह्मणहरूलाई कालो मास, मुग र रहरको दाल सहितको अन्नको भोजन गराउनु पर्दछ भनेर बताइएको छ मङ्गलबारको दिनमा। त्यस्तै गरेर बुधबारको दिनमा दही सहित अन्नले विष्णुको पूजा गर्नुपर्दछ। दही विशेष अन्नहरूले, विभिन्न किसिमका अन्नहरूले विष्णुको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दा पुत्र, मित्र र पत्नी समेतको पुष्टि हुन्छ भनेर बताइन्छ। उनीहरू मोटाघाटा हुन्छन्, पुष्टि हुन्छ, उनीहरूको उन्नति प्रगति हुन्छ भनेर बताइन्छ। यसै गरेर जसले धेरै लामो समयसम्म जीवित रहने चाहना राख्दछ त्यो मनुष्यले बिहिबार देवताहरूको सन्तुष्टिका लागि कपडा, जनै तथा घिउ मिसाएको खिरले पूजा गर्नुपर्दछ। भगवानलाई कपडा चढाउने, जनै, घिउ मिसाएको खिर अर्पण गर्ने बिहिबारको दिनमा गर्नुपर्दछ। त्यसको चाहिँ आयुमा वृद्धि हुन्छ। त्यस्तै गरेर सुख प्राप्ति गर्न चाहने व्यक्तिले सुख प्राप्तिका निमित्त, धन दौलत सम्पत्ति प्राप्तिका निमित्त शुक्रबार आफ्नो चित्तलाई एकाग्र बनाएर देवताको पूजा गर्नुपर्दछ। ब्राह्मणहरूका तृप्तिका लागि 6 प्रकारको रस सम्पन्न अन्नको भोजन गराउनु पर्दछ। स्त्रीहरूको प्रसन्नताका लागि ज्यादै सुन्दर कपडा समेत दान गर्नुपर्दछ। यसरी नै शनिले अकाल मृत्युबाट बचाउने भएकाले शनिबारको दिनमा बुद्धिमान मानिसले रुद्र आदि शिव आदि देवताको पूजा गर्नुपर्दछ। शनिबारको दिनमा चाहिँ अकाल मृत्युबाट बच्नका निमित्त। यसरी नै तिलको होम तथा दानको माध्यमबाट देवताहरूलाई प्रसन्न गराएर ब्राह्मणलाई तिल मिसाएको अन्नको भोजन गराउनु पर्दछ। जसले यसरी देवताहरूको पूजा गर्छ उसले आरोग्य सहितको फल प्राप्त गर्दछ भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर हामीले यी बताइयो आइतबारदेखि शनिबारसम्म चाहिँ कुन देवताको कसरी पूजा गर्ने भन्ने विषयमा, त्यही अनुसारको फलको विषयमा चाहिँ बताइयो। यसरी माङ्गलिक कार्यहरूको आरम्भ गर्दाखेरि अथवा अन्त्येष्टि आदि कर्मको अन्तमा आफ्नो जन्म नक्षत्र परेको समयमा गृहस्थ मानिसले आफ्नो घरमा आरोग्यता लगायतका समृद्धिका लागि सूर्य सहितका ग्रहहरूको पूजा गर्नुपर्दछ। त्यस्तै गरेर ब्राह्मणहरूले देवताको पूजा कर्म वैदिक मन्त्र उच्चारण गर्दै गर्नुपर्दछ भने अन्य जनहरूले तान्त्रिक विधिबाट देवताको यज्ञ पूजा गर्नुपर्दछ। यथाशक्त्यनुरूपेण कर्तव्य सर्वदा नरै सप्तस्वपि च बारेषु नरै शुभ फलेप्सुवि भनेर चाहिँ बताइन्छ। कल्याणदायक फलको अभिलाषा राख्ने मानिसले प्रत्येक दिन आफ्नो क्षमता अनुसार देवताको पूजा गर्नुपर्दछ। दरिद्रस तपसा देवान न्यजेद्दाढ्य धनेन हि पुनश्चैवं विधं धर्मं कुरुते श्रद्धया स। यस्ता प्रकारले गरिब मनुष्यले पनि तपस्याका माध्यमबाट व्रतसहितको कष्ट सहेर अथवा धन भए धनको माध्यमबाट जसरी हुन्छ त्यसरी भगवानको चाहिँ पूजा आराधना गर्नाले भगवानको कृपा प्राप्त हुन्छ। धनवान पुरुषले सधैँ भोग सिद्धिका लागि सधैँ बाटामा रुखहरू रोपेर मानिसलाई छायाको व्यवस्थापन मिलाउनु पर्दछ। पानी पिउनका लागि इनार पोखरी लगायत बनाउनु पर्दछ। वैदिक शास्त्रको प्रतिष्ठान गर्नका निमित्त विद्यालय बनाउनु पर्दछ र अन्य तरिकाबाट पनि धर्म कमाउनु पर्दछ। देवताको पूजा सँगसँगै आफूसँग धन छ भने मानिसहरू बस्नका निमित्त पाटी पौवाहरू बनाइदिनुहोस्, त्यसले पनि तपाईलाई धर्म हुन्छ। पानी पिउनका पानी सङ्कलन गर्नका निमित्त इनारहरू पोखरीहरू खनाउनुहोस्, त्यसले पनि तपाईलाई पुण्य हुन्छ। वैदिक शास्त्रको धर्मको रक्षाका निमित्त गुरुकुलको स्थापना गर्नुहोस्, विद्यालयको बनाउनुहोस्, यसले पनि तपाईलाई धर्म प्राप्ति हुन्छ। धर्म धेरै माध्यमबाट प्राप्त गर्न सकिन्छ। त यस्ता कर्मबाट हामीहरूले गरियो भने यस्ता कर्महरू गर्नाले हाम्रो मन पवित्र हुन्छ। मन पवित्र भइसके पछाडि हामीहरू ब्रह्म शिवमा गएर मिलन हुन सक्छौँ। यस्तो किसिमको चाहिँ कुरा छ। र हामीहरूले अब यसरी चाहिँ आफ्नो दिनचर्यालाई व्यतीत गरियो भने हाम्रो जीवन बल्ल सुखदायक हुन्छ भनेर यस्ता किसिमबाट सुतजीले यो कुराहरू बताइरहनु भएको छ। सुतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, अब हजुरहरूलाई के सुन्ने इच्छा छ भनेर भन्दाखेरिमा शौनकादि ऋषिहरू भन्नुहुन्छ, हे प्रभु, यो हामीहरूले देवयज्ञ कर्महरू गर्नका निमित्त, कुनै पनि दान आदि कर्महरू गर्नका निमित्त स्थान ठाउँ कस्तो हुनुपर्दछ, समय, पात्र र दानको विषयमा सुन्ने इच्छा छ, जान्ने इच्छा छ भनिसके पछाडि आज सुतजी महाराज शौनकादि ऋषिहरूको उप यस्तो किसिमबाट व्याख्या गर्नुहुन्छ। हे शौनकादि ऋषिहरू हो, सबैभन्दा पहिला हामीहरूले कुनै पनि कर्म गर्नुभन्दा पहिला त्यो ठाउँ कस्तो छ, स्थान कस्तो छ भन्ने विषयमा जानेको हुनुपर्दछ। आफ्नो घरमा कुनै पनि यज्ञ कर्म गरिन्छ भने अत्यन्तै राम्रो। आफ्नो घरमा भन्दा पनि गाई पालेको ठाउँ, गाईको गोठमा गएर गरेको कर्म त्योभन्दा 10 गुणा राम्रो। गाईको गोठभन्दा पनि नदी किनारामा गएर गरेको त्योभन्दा 10 गुणा राम्रो। नदी किनारा भन्दा पनि पिपलको वृक्ष, तुलसीको वृक्ष, बेलको वृक्ष भएको ठाउँमा गएर गरेको कर्म त्योभन्दा 10 गुणा लाभदायी। त्योभन्दा पनि भगवानको मन्दिरमा गएर गरेको, देवालयमा गरेको कर्म त्योभन्दा 10 गुणा राम्रो। त्योभन्दा पनि तीर्थ क्षेत्रहरू जहाँ भगवान स्वयं प्रादुर्भाव हुनुभएको छ, लोक कल्याणका निमित्त विभिन्न किसिमको महत्त्व बोकेका तीर्थस्थलहरू, पुण्यस्थलहरू छन्। गङ्गा, सरस्वती, यमुना, गण्डकी, कौशिकी, भेरी, कर्णाली, रापती, त्रिवेणी, नारायणी, देवघाट जस्ता तीर्थभूमिहरू छन्। रुरु क्षेत्र, पशुपति क्षेत्र, मुक्ति क्षेत्र, वराह क्षेत्र जस्ता ठाउँहरू छन्। यस्ता ठाउँमा गएर गरेको कर्मको अनन्त कोटि फल प्राप्त हुन्छ। त्यसैले सबैभन्दा पहिला ठाउँको विचार गर्नु। ठाउँ चयन गरिसके पछाडि समयलाई विचार गर्नुपर्दछ, किनकि हामीहरूले कुनै पनि कर्म गर्दाखेरि कुसमयमा कर्म गरियो भने त्यसको गलत उल्टो विपरीत फल मिल्दछ। हामीहरूले यज्ञ गर्दाखेरिमा पनि, सप्ताह लगाउँदाखेरिमा पनि समयको विचार गरिएन भने त्यसले अनिष्ट हुन्छ। दान गरे भनेर मात्रै हुँदैन, पूजा लगाउँदा पनि समयको विचार गर्नुपर्दछ। त्यसैले त ज्योतिषको आवश्यकता छ, मुहूर्तको आवश्यकता छ। त मुहूर्त समयको विचार गरियो भने मात्रै त्यसको पूर्ण फल प्राप्ति हुन्छ। ठाउँ विचार गरियो, समय विचार गरियो, अब पात्र। हामीले कुनै पनि कर्म गर्दाखेरिमा पात्रको विचार गरेको हुनुपर्दछ। पात्र, हामीले दान गर्ने पात्र कस्तो छ त, हामीले पूजा गर्ने गराउने पात्र कस्तो छ त, हामीले कथा सुन्दै गरेको कथावाचक त्यो पात्र कस्तो छ त, त्यो विचार गर्नुपर्दछ। पात्र जहिले पनि वेदादि शास्त्रले युक्त भएको, ज्ञानले युक्त भएको, ज्ञान गङ्गाले युक्त भएको, अरूको उद्धार गर्ने, लोभ मोह मत्सर्य जस्ता कुराहरूबाट टाढा रहेको, हामीले दिएको दानलाई सहस्र स्वीकार गरी त्यसको प्रयोग गर्ने खालको, अथवा हामीले दिएको दान दक्षिणा इत्यादि कर्महरूलाई सहस्र स्वीकार गरी हामीलाई फल प्रदान गर्ने खालको, नित्य जप सन्ध्या वन्दन इत्यादि कर्महरू गर्ने त्यस्तो किसिमको पात्रमा दान गर्नुपर्दछ। यदि दान गर्दाखेरि कुपात्रमा दान गरियो भने त्यो दान लिने दिने दुवै नरकमा पर्दछन्। कुपात्र सन्ध्या वन्दन आदि कर्महरू गर्दैन, वेदादि शास्त्रको अध्ययन गरेको छैन, हामीले दिएको दान पचाउन सक्ने क्षमता छैन, त्यस्तो व्यक्तिलाई दान गरियो भने त्यसको पनि फल प्राप्त हुँदैन। त्यस्तै गरेर अब विचार पात्रको भयो। अब दान, दानमा विभिन्न किसिमका दान हुन्छन्। दानको विषयमा चर्चा गर्दाखेरि आफ्नो शक्ति क्षमता अनुसार व्यक्तिले विभिन्न किसिमका कुराहरू दान गर्ने विधान बताइएको छ। अन्नको दान छ। आइतबारदेखि शनिबारसम्म विभिन्न दिनमा विभिन्न किसिमका अन्नदान गर्नाले ठुलो पुण्यफल प्राप्त हुने कुरा बताइएको छ। आइतबारको दिनमा 10 थरी अन्नदान 10 किसिमका ब्राह्मणलाई अथवा एउटै ब्राह्मणलाई दान गर्नाले सुख आयु आरोग्य प्राप्त हुन्छ भनेर बताइन्छ। त्यस्तै गरेर सोमबार इत्यादि दिनहरूमा विभिन्न किसिमका चिजहरूको दानको विषयमा व्याख्या गरिएको छ। जलदान, अन्नदान, स्वर्णदान, धातुदान, रत्नदान, भूमिदान र सबैभन्दा उत्तम कन्यादान भनेर बताइएको छ। जलदान, अन्नदान सबैभन्दा उत्तम दान भनेर बताइएको छ। यी दानहरू गर्दाखेरिमा हामीहरूलाई अत्यन्त ठुलो कृपा प्राप्ति हुन्छ। त दान गर्दाखेरिमा आफ्नो क्षमता अनुसार दान गर्यो भने त्यसको अत्यन्त ठुलो फल प्राप्त हुन्छ। तर आफ्नो क्षमता भएर पनि दान गरेन भने त्यो नरकको भोगी हुन्छ। त्यसले जस्तो सुकै कर्म गरे पनि त्यो फलको भागी हुन सक्दैन भनेर यस्ता किसिमबाट सुतजी महाराजले शौनकादि ऋषिहरूलाई दानको विषयमा, थानको विषयमा चर्चा गर्नुहुन्छ। र यसरी सबै कुराले युक्त भएर हामीहरूले कर्म गरियो भने त्यसको उचित फल प्राप्त हुन्छ भन्ने सम्मको कथा आजको यस बसाइमा मैले हजुरहरूलाई श्रवण गराएँ। बाँकी कथा, बाँकी प्रसङ्ग हामीहरू अब भोलिको कथामा जोड्नेछौँ। अब आरती पुष्पाञ्जलीसँगै कथालाई पूर्णविराम लगाउनेछौँ। सबै आरती पुष्पाञ्जली लिएर जानुहोला र फेरि भोलि पनि कथामा सबै उपस्थित भइदिनुहोला। सबैले भनौँ हर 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 महादेव।